नमस्कार। आज हामी एकदमै एउटा इम्पोर्टेन्ट टपिकमा कुरा गर्न गइरहेका छौँ, law of diminishing marginal utility। खास गरी यो क्लास 11को च्याप्टर 4मा छ र क्लास 9मा पनि छ। त्यति मात्रै होइन, बिबिएस फर्स्ट इयरमा छ, बिसिएमा छ, अन्य प्रोग्रामहरूमा पनि यो छ। त्यसैले यो सबैको लागि एकदमै काम लाग्ने टपिक मैले लिएर आएको छु। इक्जामको पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट भएको कारणले यहाँहरूले यो भिडियोलाई एकदमै राम्रोसँग हेर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। The law of diminishing marginal utility। सबभन्दा पहिला त यो मार्जिनल युटिलिटी के हो भन्ने कुरा हामीले बुझिसक्यौँ, योभन्दा अगाडिको भिडियोमा पनि मैले राखेको छु। सिम्पली मार्जिनल युटिलिटी भनेको चाहिँ हामीले additional unit of the goods consume गर्दै जाँदा हाम्रो टोटल युटिलिटीमा आउने चेन्ज छ नि, त्यसैलाई हामीले मार्जिनल युटिलिटी भन्छौँ। कुनै पनि गुड्सको एउटा क्वान्टिटी है, एउटा क्वान्टिटी हाम्रो चेन्ज भयो, मान्नुहोस् बढ्यो है, कुनै एउटा गुड्स छ त्यसको 1 युनिट गुड्स क्वान्टिटी कन्जम्सन बढ्यो भने अब हाम्रो टोटल युटिलिटीमा कतिले चेन्ज आयो हो, यो चिजलाई केले बताउँछ त भन्दाखेरि मार्जिनल युटिलिटीले बताउँछ। सो मार्जिनल युटिलिटीलाई हामीले के पनि भन्छौँ भन्दाखेरि यसलाई change in total utility due to the change in quantity पनि भनेर भन्छौँ। सबभन्दा पहिला ओरिजिनली फर्मड है त, ओरिजिनली सबभन्दा पहिला चाहिँ यसलाई बाहिर लिएर आएको, प्रोपाउन्ड गरेको, यसलाई अगाडि लिएर आएको कसले भन्दा जर्मन इकोनोमिस्ट एचएच गोजेनले। एचएच गोजेन भनेको फुल नेम हर्मन हेनरिक गोजेन। यी इकोनोमिस्टले 1854 एडीमा यो थ्योरीलाई लिएर आए। त्यति धेरै यो डेभलप भएको थिएन, अगाडि आएको थिएन। पछि के भयो त भन्दा 1890मा यिनी अल्फ्रेड मार्सल भन्नेले एउटा बुक लेखे, प्रिन्सिपल अफ इकोनोमिक्स है। यही प्रिन्सिपल अफ इकोनोमिक्स भन्ने बुकमा अल्फ्रेड मार्सलले इकोनोमिक्सलाई डिफाइन पनि गरेका हुन्, Economics is the science of material welfare भनेर। त्यो हामीले युनिट फर्स्टमा पढिसक्यौँ होइन। हो, यो बुकमा चाहिँ यिनले के गरे त भन्दा यो the law of diminishing marginal युटिलिटीलाई एकदमै सिस्टमेटिकली डेभलप गर्ने काम गरे। अब यसले के भन्छ त the law of diminishing marginal युटिलिटीले भन्दाखेरि, this law states that the marginal utility derived from the consumption of every additional unit of a commodity goes on diminishing। भनेको हामीले जति जति कुनै पनि गुड्सको थप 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 मात्राहरू एक एक क्वान्टिटी बढाउँदै बढाउँदै गयौँ भने हाम्रो प्रत्येकबाट चाहिँ प्राप्त हुने मार्जिनल युटिलिटी के हुन्छ, घट्दै घट्दै जान्छ। यसैले यो थ्योरीको नाम पनि the law of diminishing marginal utility भएको। यसलाई फेरि के पनि भनिन्छ त भन्दाखेरि फर्स्ट ल अफ गोजेन पनि भनिन्छ है, गोजेनको पहिलो नियम। किन यसो भनेको भन्दा गोजेनले यसलाई सबभन्दा पहिला प्रोपाउन्ड गरेका हुन्। हुन त गोजेनका अरू ल पनि छन्, सेकेन्ड ल पनि छ गोजेनको, ल अफ सब्सटिट्युसन भन्ने। यो चाहिँ फर्स्ट टाइम यिनले चाहिँ यो ल प्रोपाउन्ड गरेको हुनाले यो फर्स्ट ल अफ गोजेन भनेको है त। अब हामीले भनिहाल्यौँ कि मार्जिनल युटिलिटी के हुन्छ, घट्दै घट्दै जान्छ यदि हामीले गुड्सको क्वान्टिटी कन्ज्युम्सन बढाउँदै बढाउँदै गयौँ भने। सिम्पली के छ त, हामीले कुनै पनि गुड्सको मानौँ यक्स गुड्सको कन्ज्युम्सन बढाउँदै बढाउँदै गयौँ है, एउटा एउटा मात्राले बढाउँदै बढाउँदै गयौँ भने यसले के गर्छ त भन्दाखेरि यक्स गुड्सको यो मार्जिनल युटिलिटी के हुन्छ, घटाउँदै घटाउँदै लैजान्छ के। यति कुरा हो। Opposite relationship, negative relationship between quantity of the goods consumption and the marginal utility of that goods। यति हो यसले भन्न खोजेको। जस्तो कि सिम्पली इक्जाम्पलको लागि म एकदम तिर्खाएको छु, मलाई एकदम तिर्खा लाग्छ भने अब मैले फर्स्ट एक गिलास वाटर पाएँ भने मलाई कति आनन्द आउँछ होला, मेरो सेटिस्फ्याक्सन, मेरो युटिलिटी त एकदम धेरै हुन्छ। तर अर्को फेरि सेकेन्ड ग्लास अफ वाटर मैले कन्ज्युम गरेँ भने होइन, दोस्रो गिलासको पानी मैले खाएँ भने, कन्ज्युम गरेँ भने के हुन्छ त, पहिलो जति मेरो सेटिस्फ्याक्सन, मेरो आनन्द आउँछ होला? पक्कै पनि आउन्न नि। किन? किन भन्दा पहिलोले त मलाई एक किसिमको सेटिस्फ्याक्सन दिइसकेछ नि, मेरो एक किसिमको तिर्खा त मेटाइसकेछ नि थोरै भए पनि। अब अर्को गिलासको पानीले त मलाई अलिकति त्यो पहिलाको भन्दा कम सेटिस्फ्याक्सन दिन्छ, मार्जिनल युटिलिटी दिन्छ। अझै मैले तेस्रो गिलास पानी पिएँ भने त मलाई अझै थप कम आनन्द आउँछ। I mean that के हुन्छ त, मेरो मार्जिनल युटिलिटी घट्दै जान्छ होइन। यसरी थप युनिट बढ्दै बढ्दै जाँदाखेरि त्यो थपबाट प्राप्त हुने मार्जिनल युटिलिटी घट्दै घट्दै जान्छ। अब यहाँ अल्फ्रेड मार्सलले पनि भनेछन्, यही बुकमा भनेको कुरा हो, इन्भर्टेड कमाभित्र लेखेको छु मैले, हेर्नुहोस् त, the additional benefit which a person derives, additional benefit भनेको मार्जिनल युटिलिटी हो, From a given increase of his stock of a thing diminishes है with every increase in the stock of that he already has है। कुनै पनि गुड्सको स्टक उसँग अलरेडी छ र त्यो गुड्सको स्टक बढ्दै बढ्दै गयो, क्वान्टिटी बढ्दै बढ्दै गयो भने उसले त्यो गुड्सबाट पाउने एडिसनल जुन मार्जिनल युटिलिटी छ त्यो घट्दै घट्दै जान्छ। यही कुरा भयो, क्वान्टिटी बढ्दै बढ्दै गयो, स्टक बढ्दै बढ्दै गयो, मार्जिनल युटिलिटी चाहिँ के भयो? घट्दै घट्दै गयो। The law of diminishing marginal utility mainly दुईटा फ्याक्ट्समा बेस छ कि यो दुईटा फ्याक्ट्समा बेस छ। के भन्दाखेरि though human wants are unlimited, each single want is satiable। भनेको हाम्रा धेरै वान्ट्सहरू छन् नि होइन, हामीले पढिसक्यौँ डेफिनेसन अफ इकोनोमिक्समा रबिन्सले भनेका थिए we have unlimited wants and limited resources भनेर होइन। सो हाम्रो सबै धेरै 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 वान्ट्सहरू छ, तर केही एउटा वान्ट्स त फुलफिल हुन्छ नि। जस्तो इक्जाम्पलको लागि मलाई एकदम भोक लाग्छ, रोटी खान मन लाग्छ भने मेरो धेरै धेरै वान्ट हुनसक्छ, मोमो पिज्जा दुनियाँदारी खान मन लागेको हुनसक्छ, तर रोटी नै मात्रैको वान्ट्स त मेरो फुलफिल हुनसक्छ नि होइन। जस्तो मैले एउटा रोटी खाएँ, अर्को रोटी खाएँ, अर्को रोटी खाएँ भनेपछि त त्यो रोटीको वान्ट्स चाहिँ के भयो? फुलफिल भयो कि सबै वान्ट्सहरू फुलफिल नभए पनि। त्यो एउटा हाम्रो फ्याक्ट हो, त्यसमा बेस छ यो थ्योरी। अनि अर्को के भन्छ? Commodities are not perfect substitutable for each other। भनेको जस्तो मलाई अब जुन रोटीले आनन्द दिन्छ ठ्याक्कै त्यही किसिमको आनन्द मलाई भातले नदिन सक्छ, या भात खाने मान्छेहरूलाई होइन, सधैँभरि भात खाने मान्छेहरूलाई रोटीले त्यो आनन्द नदिन सक्छ होइन। हुन्छ नि कसै कसैलाई त जति रोटी खाए पनि अलिकति भए पनि भात खाने भनेर। भनेपछि के हुन्छ त? रोटीको सब्सटिट्युट्स त खाना भएन नि, अनि खानाको सब्सटिट्युट्स त रोटी भएन नि। त्यसैले कुनै पनि गुड्सहरू के छ त भन्दा पर्फेक्टली सब्सटिट्युट्स चाहिँ हुँदैनन् भनेर यसले मान्छ। त्यही नहुने भएको कारणले गर्दाखेरि के हुन्छ त? हाम्रो पार्टिकुलर गुड्स कन्ज्युम गर्दै गर्दै जाँदा हाम्रो मार्जिनल युटिलिटी घट्दै जान्छ भनेर यसले भनेको। यो दुईटा फ्याक्ट्सको आधारमा हामीले केही एजम्सनहरू लिन्छौँ। यो थ्योरी एजम्सनमा बेस छ, यो एजम्सनका आधारमा यो थ्योरीले काम गर्छ। यदि एजम्सन्सहरू फेल खायो भने थ्योरी पनि फेल खान्छ। त्यसैले यो मोस्ट इम्पोर्टेन्ट हामीले इक्जाममा पनि लेख्नै पर्छ। सो हेर्नुहोस्, कन्ज्युमर is rational. Consumer बुद्धिमानी छ कि जहिले पनि कन्ज्युमरले सही डिसिजन गर्छ र consumer always try to maximize satisfaction। उसले आफ्नो पैसाको, आफ्नो मनीको, आफ्नो लिमिटेड रिसोर्सको यसरी युटिलाइज गर्छ कि उसले आफ्नो टोटल युटिलिटी चाहिँ म्याक्सिमम प्राप्त गर्ने कोसिस गर्छ। त्यस्तो विवेकी, त्यस्तो ज्ञानी, त्यस्तो बुद्धिमानी कन्ज्युमरको यसमा एजम्सन गरिएको छ। अनि utility can be measured cardinally होइन। यो कार्डिनली, मेनली कार्डिनल युटिलिटी एनालाइसिसमा बेस्ड भएको थ्योरी भएको कारणले गर्दा the law of diminishing marginal utility यसले के भन्छ त भन्दाखेरि utility can be cardinally measure। भनेको मैले एउटा आँप खाएँ भने मैले कति युटिलिटी पाउँछु त्यसलाई मैले नम्बरमा मेजर गर्न सक्छु भन्छ कि यो थ्योरीले। जस्तो कि मैले एउटा आँप खाएँ भने मानुस 10 युटिल्स युटिलिटी पाएँ भनेर भन्न पाइयो। यदि मैले एउटा आँपको साटोमा अब दुईवटा आँप खाएँ भने मेरो 18 युटिल्स युटिलिटी आयो, मेरो युटिलिटी बढ्यो, दुईवटा खाँदा त झन् आनन्द आयो भन्न खोजेको कि। सो यसले के गर्छ त भन्दाखेरि utility can be measure in number cardinally भनेर यसले एज्युम गरेको। अब त्यस्तो रियालिटीमा हुन्छ हुँदैन, पछि हामीले क्रिटिसिजममा पढ्छौँ। तर अहिले के मान्न पर्यो भने whatever the satisfaction we get, whatever the utility we obtain by consuming the goods, that can be measure in number, measurable in the number or cardinally. Marginal utility of money is constant. मनीको marginal utility के हुन्छ त? कन्सटेन्ट हुन्छ। भनेको मेरो एउटा हजारको नोट छ, अब फेरि मैले अर्को हजारको नोट पाएँ भने मेरो पहिलो हजारको नोटले मलाई जति सेटिस्फ्याक्सन दिन्छ, दोस्रो मेरो हजारको नोटले पनि त्यति नै सेटिस्फ्याक्सन दिन्छ। मार्जिनल युटिलिटी सेम हुन्छ भन्न खोजेको। यो एजम्सन किन गरेको भन्दाखेरि money is consider as the measuring rod of utility। युटिलिटीलाई major गर्ने नै मनीले हो भनेर यसलाई मानेको छ कि। त्यही भएर यसको मार्जिनल युटिलिटी त के हुने भयो? कन्सटेन्ट हुने भयो होइन। जस्तो इक्जाम्पलको लागि हाम्रो चाहिँ तराजुमा ढक राख्छौँ हामीले मानौँ 1 किलोको होइन, अनि हामीले यहाँ वेट गर्छौँ भनेपछि जति वेट गरे पनि, जुन जुन प्रोडक्ट वेट गरे पनि, जहिले वेट गरे पनि यो 1 केजीको ढकको वेट आफैमा चेन्ज हुन्छ त? हुन्न नि, कन्सटेन्ट हुन्छ नि। हो त्यस्तै मार्जिनल युटिलिटी अफ मनीले गुड्सहरूको युटिलिटीलाई मेजर गर्ने भएको कारणले यसलाई त कन्सटेन्ट राख्नु पर्यो होइन। जे चिजले अरूलाई मेजर गर्छ त्यो त कन्सटेन्ट हुन्छ। So marginal utility of money is constant. अनि all the units of the commodity are homogeneous। Homogeneous भनेको चाहिँ के त भन्दाखेरि goods are of same shape, Size, taste, colour, packaging सबै ठ्याक्क ठ्याक्क उस्तै छ भन्न खोजेको के। जस्तो इक्जाम्पलको लागि मैले एउटा रोटी खाएँ होइन, त्यो रोटी मिठो मिठो थियो, मैले सर्टेन युटिलिटी पाएँ। अब अर्को रोटी मैले खाएँ, त्यो झन् खतरा मिठो थियो, पहिलाको बरु अलिअलि डढेको थियो, कालो कालो थियो भन्यो भने त मेरो फर्स्टभन्दा त सेकेन्डले त मैले बढी सेटिस्फ्याक्सन पाएँ, मेरो मार्जिनल युटिलिटी त घट्नको साट्टा बढ्यो। सो त्यसैले गर्दाखेरि यसलाई के भन्छ त भन्दा each and every units of the product are के त of same shape, size, taste, color, packaging। अनि बल्ल मार्जिनल युटिलिटी घट्दै घट्दै जान्छ। अनि there is no time gap, no time gap between the successive units of consumption। Consumption गर्दै जाँदाखेरि टाइम ग्याप हुन्न भनेको के, जस्तो हामीले बिहान खाना खान्छौँ नि, पहिलो गाँस खान्छौँ, हामीलाई एउटा सेटिस्फ्याक्सन पाइन्छ, दोस्रो खान्छौँ अलि कम, तेस्रो अलि कम, चौथो अलि कम, अब त खाना भयो नथप भन्ने अवस्था पनि आउँछ नि त होइन। तर के हुन्छ त, अनि दिनभरि हामी काम गर्छौँ, खाजा खान्छौँ, अब राति फेरि खाना खाने बेलामा के हुन्छ, फेरि पहिलो गाँसले के गर्छ त हामीलाई भन्नुहोस् त, अलि बढी सेटिस्फ्याक्सन दिन्छ नि। तर यदि marginal utility of law of diminishing marginal युटिलिटीलाई मान्ने हो भने त त्यसो भने के हुन्छ त, बिहान त भयो भनेको हो नि त, साँझ पनि फेरि भयो भन्न पर्ने हो अथवा नेगेटिभ युटिलिटी पाउन पर्ने हो। त्यसो किन भएन भन्दा त्यहाँ टाइम ग्याप भयो कि, टाइम ग्याप हुने बित्तिकै कन्जम्सनको यो थ्योरीले काम गर्दैन। सो टु के त भन्दा यो थ्योरी लागू हुनको लागि के हुनु पर्यो, गुड्सहरूको कन्जम्सन रेगुलरली भइरहेको हुनु पर्यो। अनि अर्को छ the units of the commodity are suitable in size। Size पनि एकदम सुइटेबलको हुनु पर्यो कि, एकदम ठुलो पनि हुनु भएन, एकदम सानो पनि हुनु भएन होइन। जस्तो तपाईँले चाहिँ अब एउटा रोटी बनाउनु पर्छ, तपाईँले एकदम ठुलो कि यत्रो ठुलो रोटी बनाउनु पर्छ भने त्यही रोटी खाएर आफू टन्न अगाइन्छ या आधी पनि खाएर अगाइन्छ भने त अब कसरी मार्जिनल युटिलिटीको हिसाब किताब गर्ने? या तपाईँले बनाउनु भयो यति सानो रोटी बनाउनु भयो, एकदम सानो बटम जत्रो, यो बटम जत्रो सानो बनाउनु भयो भने अब पहिलो खाएर कति पाएँ मैले सेटिस्फ्याक्सन भनेर थाहा छैन, जिब्रोमै हराउँछ होइन, भने दोस्रोबाट मैले पहिलोभन्दा कम पाएँ कि बढी, सो तुलना गर्न मिल्यो? मिलेन नि। So if the size of the product is excessively large, big, or excessively what lower, small, then we cannot apply this theory. This theory is not applicable in such cases. त्यसैले के हुनु पर्यो त, the units of the commodity are suitable साइजको हुनु पर्यो, अनि बल्ल यो थ्योरीले काम गर्छ। ल अब हेरौँ है, यो the law of diminishing marginal युटिलिटीलाई explain गर्नको लागि we take a hypothetical example, hypothetical data लिन्छौँ टेबल, अनि त्यसलाई एक्सप्लेन गर्छौँ। On the basis of that table we draw the diagram and we explain that diagram है त। मान्नुहोस्, हेर्नुहोस् त, कुनै एउटा कन्ज्युमरले फर्स्ट युनिट गुड्स कन्ज्युम गर्यो, उसले 8 युटिल्स युटिलिटी पायो, सेकेन्ड गर्यो उसले 6 पायो, थर्ड गर्यो उसले 4 पायो। किनकि मार्जिनल युटिलिटी त घट्दै घट्दै जान्छ नि, जति जति हामीले गुड्सको मात्रा बढाउँदै जान्छौँ, थप्दै थप्दै जान्छौँ, अझै फोर्थ अझै थप्यो एउटा, फोर्थ भयो, Fourth unit of goods consume गर्दा जम्मा 2 पायो उसले होइन युटिल्स, अझै फिफ्थ थप्यो, अब त उसले 0 पायो होइन, भयो भयो मलाई पुग्यो भनेर। अनि अझै उसले थप्यो भने गुड्स के भयो त, अब त माइनस मार्जिनल युटिलिटी पायो, अब त भयो, अब भोमिटै हुन लाग्यो, नेगेटिभ इम्प्याक्ट गर्यो त्यसले, डिसयुटिलिटी पायो। अब यसैलाई हामीले टोटल युटिलिटी मेजर गर्न सक्छौँ, निकाल्न सक्छौँ यसैबाट। कहिलेकाहीँ यति मात्रै क्वेसन दिएर होइन नुमेरिकली टियु निकाल भन्छ, या कहिलेकाहीँ टियु दिएर एमयु निकाल भनेर पनि नुमेरिकल क्वेसन दिन सक्छ। ल यहाँ हेर्नुहोस् है, यो फर्स्ट भयो यति, अब एउटाबाट उसले कति पाउँछ त युटिलिटी भन्दा 8। अब दोस्रो भनेको फर्स्ट र सेकेन्ड दुइटैबाट उसले कति पाउँछ त भन्दा 8 प्लस 6 कति पाउँछ, 8 प्लस 6 कति पाउँछ, 14 युटिल्स। अब तेस्रो तिनवटा गर्दाखेरि फेरि कति हुन्छ, 14 प्लस 4 गर्दा कति हुन्छ, 18 युटिल्स। अब चारवटा पुरै गर्दाखेरि उसले कति सेटिस्फ्याक्सन पायो, यो 18 प्लस कति 2 कति भयो, 20। अझै उसले गर्दा कति पायो त भन्दाखेरि यो 20 प्लस यो 0 कति भयो, 20। अझै तपाईँको एउटा गुड्स थप्दाखेरि छवटा टोटल गर्दाखेरि उसले कति पायो, छवटा गर्दाखेरि 20 माइनस 2, माइनस 2 छ नि त 18। भनेपछि यहाँ के भयो त हेर्नु त, टोटल युटिलिटी के भयो, बढ्दै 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 गयो। कुन रेटमा बढेको छ, घट्दो रेटमा, किनकि change in the what total utility भनेको त चेन्जिङ रेट भनेको त मार्जिनल युटिलिटी हो नि त। सो यहाँ 8 भयो, यहाँ 14 भनेको 6ले बढ्यो, यहाँ फेरि 18 कतिले बढ्यो, 4ले बढ्यो, भन्नको मतलब बढ्दै बढ्दै गएको छ तर डिक्रिजिङ रेटमा। अनि हेर्नुहोस् त यहाँसम्म बढ्दैछ, यो 20 भयो। अब यसपछि के भयो त, यहाँ बढ्न छोड्यो, यो 20 भयो फिफ्थ युनिटमा, भनेको यति बेला मार्जिनल युटिलिटी के छ, 0 छ।
सो जब मार्जिनल युटिलिटी हेर्नुहोस् है, मार्जिनल युटिलिटी जब चाहिँ के हुन्छ त पोजिटिभ हुन्छ भने यसले के गर्छ त टोटल युटिलिटीलाई यसले के गर्दो रहेछ? बढाउँदो रहेछ। हेर्नुहोस् त, टोटल युटिलिटी के हुन्छ? इन्क्रिजेस। अनि जब एमयु तपाईँको के हुन्छ त जिरो हुन्छ, जब एमयु जिरो हुन्छ हेर्नुहोस् त त्यति बेला के छ त टोटल युटिलिटी म्याक्सिमम छ कि छैन? 20 भनेको त म्याक्सिमम हो नि। सो के हुन्छ त TU maximum, TU is maximum लेखे पनि भयो है। अनि त्यसपछि फेरि के हुन्छ? मार्जिनल युटिलिटी त नेगेटिभ छ, हेर्नुहोस् त यहाँ नेगेटिभ छ, त्यही भएर टियु के भयो त घट्यो। भनेपछि एमयु नेगेटिभ हुँदाखेरि यो टियु के हुँदो रहेछ? घट्दो रहेछ। त्यो यति कुरा हो। So when the quantity goods consumption increases, what will happen? The marginal utility obtained from the goods can be decreased. It can be decreased and become zero and it will be negative as well. हो, यो कुरा हामीले बुझ्नु पर्यो। पोजिटिभ हुन्छ, घट्दै घट्दै जान्छ, पोजिटिभ हुन्छ एउटा अवस्थामा हैन, पोजिटिभ नै रहन्छ, घट्दै जान्छ, अनि जिरो हुन्छ, अनि नेगेटिभ हुन्छ। अब पोजिटिभ हुँदाखेरि के हुन्छ त टियु बढिरहेको हुन्छ, अनि जिरो हुँदाखेरि टियु म्याक्सिमम हुन्छ, अनि नेगेटिभ हुँदाखेरि टियु के हुन्छ? घट्न थाल्छ। यति कुरा हुन्छ। यो कुरा हामीले लेख्नुपर्छ यहाँ एउटा प्याराग्राफ है, 3-4 लाइनको सजिलो तरिका लेख्नु होला, गाह्रो छैन। So now on the basis of यसैको आधारमा हामीले के गर्छौँ त अब एउटा डायग्राम बनाउँछौँ। यो डायग्राम बनाऊँ, सजिलो छ, त्यस्तो आतिनु पर्दैन डायग्रामको लागि। यहाँ यक्स एक्सिस, यहाँ चाहिँ वाइ एक्सिस है। यहाँ यक्स एक्सिसमा what we measure? We measure units of goods है त, युनिट्स अफ गुड्स। हामीले सबै राम्रो एक्सप्लेन गरेर फिगर बनाएनौँ भने मार्क्स धेरै काटिन्छ है कि, त्यसैले यसमा चाहिँ मार्क्स चाहिँ फिगरमा एकदम धेरै हुन्छ, ख्याल गर्नु होला। अब यहाँ हाम्रो कति छ? 6 सम्म छ, गराइदिउँ 6 सम्म, 1 2, यो स्केल बराबर लिनुपर्छ है, सेम हुनु पर्यो, इक्वल हुनु पर्यो, 3 4 5 अनि 6। त्यस्तै अब यहाँ हेर्नुहोस् त टोटल युटिलिटी कतिसम्म छ? म्याक्सिमम 20 भनेपछि 2 2 को ग्याप पनि लिन सकियो हामीले, 2 4 6 8 10 12 14 16 18 20 22। अब यहाँ हाम्रो माइनस पनि भएको कारणले -2 पनि हामीले गरौँ यहाँ हैन। अनि वाइ एक्सिसमा हामीले के मेजर गर्छौँ भन्दाखेरि युटिलिटी है, अथवा total utility and marginal utility भनेर लेखे पनि हुन्छ। आखिर दुईटै युटिलिटी हो, त्यसरी युटिलिटी मात्रै लेख्दा पनि हुन्छ। So let us draw first के त भन्दाखेरि टोटल युटिलिटी। हेर्नुहोस् त 1 हुँदा कति छ टोटल युटिलिटी? 8। सो 1 हुँदा टोटल युटिलिटी कति छ? 8 यहाँ आयो। यसरी we have to find out one point, यो पोइन्ट पत्ता लगाउनु पर्यो। कसरी पत्ता लगायो भन्दा यो फर्स्ट क्वान्टिटी अनि टोटल युटिलिटी 8 भनेपछि क्वान्टिटी युनिट्स फर्स्ट अनि त्यसपछि टोटल युटिलिटी यता 8। यक्स एक्सिसको 1, वाइ एक्सिसको 8, किनकि units of goods 1, total utility 8, यो पोइन्ट आयो। त्यस्तै यक्स एक्सिसको युनिट्स अफ गुड्स 2 अनि वाइ एक्सिसको 14, 2 अनि 14 भनेको यहाँ छ। यसरी हामीले पत्ता लगाउने यो पोइन्ट्स। त्यस्तै हेर्नुहोस् थर्ड हुँदा कति? 18, 18मा जाउँ अब हामी। थर्ड हुँदा भनेको यहाँ छ हाम्रो थर्ड। यसरी we got another points. त्यस्तै फोर्थ हुँदा 20, 20 आयो हाम्रो। सो फोर्थ हुँदा हाम्रो 20 भयो। त्यस्तै फिफ्थ हुँदा पनि 20 छ, सेम छ, भनेपछि अब हाम्रो फिफ्थ हुँदा पनि 20 भयो। अनि सिक्स हुँदा कति छ त? 18 छ, भनेपछि सिक्स हुँदा 18 हाम्रो अर्को पोइन्ट आयो। हेर्नुहोस् त यसरी। सो यी पोइन्ट्सहरूलाई जोडिदिनुहोस्, यी पोइन्ट्सहरूलाई जोडिदिनुहोस्, हामीले एउटा कर्भ पाउँछौँ। This is TU curve, total utility. अब एउटा कुरा के छ भन्दाखेरि यदि युनिट्स अफ गुड्स जिरो भएको भए के हुन्थ्यो त? कन्ज्युमै नगरेको भए के हुन्थ्यो त? टोटल युटिलिटी जिरो हुन्थ्यो नि। So nothing for nothing property भन्छ यसलाई। त्यसैले गर्दाखेरि हामीले यो टियुलाई जहिले पनि यो ओरिजिनबाट स्टार्ट गर्छौँ, यसरी जोडिदिन्छौँ टियुलाई मात्रै है, अरूलाई होइन, मार्जिनल युटिलिटीलाई होइन, टियुलाई। अब जाउँ मार्जिनल युटिलिटीमा। सुरुमा फर्स्टमा 1 युनिट हुँदाखेरि कति छ मार्जिनल युटिलिटी? 8 छ, भनेपछि 1 हुँदा 8 यही पोइन्ट भयो। अनि 2 हुँदा कति छ हेर्नुहोस् त? 6। सो 2 हुँदा 6 भनेको यहाँ आयो हाम्रो है। अनि 3 हुँदा कति छ? 4। 3 हुँदा 4 भनेको यहाँ आयो है। अनि 4 हुँदा कति छ? 2। सो 4 हुँदा 2 भनेको यहाँ आयो। अनि 5 हुँदा कति छ? 0। 0 भनेपछि त यही हो नि हैन, ओरिजिनको लाइन हो नि, यक्स एक्सिसकै लाइन हो, भनेपछि यो भयो।
अब 6 हुँदा कति छ? -2। -2 भनेपछि तल आयो। यसरी हाम्रो 6 हुँदाखेरि यहाँ तल आयो, यो भयो। भनेपछि if we join these all points है त, यी पोइन्ट्सहरूलाई हामीले जोड्यौँ भने, हेर्नु त, यी पोइन्ट्सहरूलाई हामीले जोड्यौँ भने we get a curve. This is called what? Marginal utility curve है। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो तपाईँले मान्नुहोस् यो पोइन्ट हो यम, यो पोइन्ट हो यन। हेर्नुहोस् त, यो यन पोइन्ट भन्दा अगाडि छ नि, यो मार्जिनल युटिलिटी घटे पनि पोजिटिभ छ नि त, हैन? घटे पनि पोजिटिभ छ, त्यही भएर टियु के भइरहेछ? बढ्दै बढ्दै गइरहेछ। जब मार्जिनल युटिलिटी यहाँ एक्स एक्सिसमा काटियो, I mean that zero भयो, अनि टियु के छ त? म्याक्सिमम भयो नि यम पोइन्टमा। अनि त्यसपछि जब एमयु घट्दै गयो, एक्स एक्सिसभन्दा तल गयो, हेर्नुहोस् त, नेगेटिभ भयो, अनि टियु पनि घट्न थाल्यो। भनेपछि यति कुरा के भयो भन्दा as we consume more and more units of the goods, MU decreases. Why? Because the slope of the MU is negative. अर्थात् यो एमयु के छ त? यसरी डाउनवर्ड स्लोप छ नि, from left to the right. So if any curve is downward slope from left to the right, it indicates that there is inverse relationship between the variables. So यहाँ भेरिएबल्स के छ त? युनिट्स अफ गुड्स, यो बढ्दै बढ्दै गयो अनि मार्जिनल युटिलिटी के भयो? घट्दै घट्दै गयो भन्ने कुरा यो एमयुले बताएको छ, किनकि एमयु के छ? डाउनवर्ड स्लोप छ। अनि एमयुले एक्स एक्सिसलाई काटेछ, यसको मतलब यो जिरो हुन्छ, हेर्नु त, जिरो छ। अनि एमयु एक्स एक्सिसभन्दा तल गएको छ, यसको मतलब यो नेगेटिभ हुन्छ, हेर्नुहोस् त, यो नेगेटिभ छ। अनि यहाँ टियुको कुरा गर्दाखेरि यति कुरा गर्दै हुन्छ कि यनभन्दा अगाडि एमयु पोजिटिभ छ, त्यही भएर एमयु घटे पनि टियु के छ? बढेको छ, तर घट्दो रेटमा। अनि यन पोइन्टमा एमयु जिरो हुँदाखेरि म्याक्सिमम हुन्छ, त्यही भएर यम पोइन्टले यो कुरा बताउँछ म्याक्सिमम भएको छ टियु। अनि एमयु चाहिँ नेगेटिभ हुँदाखेरि, जुन एक्स एक्सिसभन्दा तल छ, नेगेटिभ हुँदाखेरि टियु चाहिँ के छ? घट्दै गइरहेछ। So this are the relationship between TU and MU. यसलाई यदि तपाईँलाई इक्जाममा चाहिँ टियु र एमयुको रिलेसनसिप देखाऊ भनेर आयो भने पनि तपाईँले के गर्ने? टियु भनेको के हो, टोटल युटिलिटी एक्सप्लेन गर्ने, मार्जिनल युटिलिटी भनेको के हो एक्सप्लेन गर्ने, त्यसको चाहिँ के त फर्मुला पनि लेख्ने। त्यसपछि गएर चाहिँ टेबल बनाएर अनि फिगर बनाउनु, टेबल बनाउने अनि एक्सप्लेन गर्ने। अब यो law of diminishing marginal utility आयो भने त हामीले एक्सप्लेन गर्न सकिहाल्यो फिगरको पनि। In the x axis we have measure units of goods and in y axis we have measure utility, and this MU is the marginal utility curve, whereas TU is the total utility curve. As we consume more and more units of the goods, के छ त, in the beginning MU is positive but decreasing, and at that time when MU is positive, TU is increasing. And when consumer consumes fifth unit of the commodity, MU is 0, that's why TU is maximum at point M. And now if consumer consumes more units of the goods, suppose 6 unit, MU is negative, so TU is decreasing. अब कहिलेकाहीँ यसमा क्रिटिसिजम पनि आउँछ। अब हामी थोरै क्रिटिसिजमतिर लागौँ। क्रिटिसिजम भनेको आलोचना के, नराम्रो पोइन्टहरू हेर्ने, विक पोइन्टहरू हेर्ने, कस्तो कस्तो केसमा यो थ्योरीले काम गर्दैन भनेर हेर्ने। एकदम सिम्पल छ। तपाईँले क्रिटिसिजमको लागि चाहिँ मेनली एजुम्सन हेर्नुभयो भने सजिलो हुन्छ कि जति पनि इकोनोमिक्सका थ्योरीहरू छन्, लहरू छन्, त्यसको क्रिटिसिजम गर्नु पर्यो भने तपाईँ कहाँ पुग्नु पर्यो भन्दाखेरि एजुम्सनमा पुग्नु पर्यो। त्यो एजुम्सनका कुराहरू छन्, यो भए हुन्थ्यो, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भने हुन्छ नि, त्यो सबै भएन भने यो ल फेल हुन्छ भनिदिने मात्रै हो। हेर्नुहोस् है, अब जाउँ हामी यहाँ होमोजिनियस युनिट्स। हामीले एजुम्सनमा मानेको थियौँ नि, goods are homogeneous, every units of the goods are के त having same shape, size, taste, colour, packaging भनेको थियौँ नि। तर त्यस्तो नहुन सक्छ कि यदि भएन भने के हुन्छ, यो थ्योरीले काम गर्दैन। कहिलेकाहीँ हामीले चाहिँ अङ्गुर खान्छौँ नि, ल पहिलो अङ्गुर हाम्रो चाहिँ एकदमै के थियो भन्दा टर्रो थियो अरे, अनि दोस्रो एकदम गुलियो थियो अरे, भनेपछि त पहिलोभन्दा त हामीले दोस्रोबाट बढी सेटिस्फ्याक्सन पायौँ नि। सो मार्जिनल युटिलिटी त यहाँ के भयो त? बढ्यो नि घट्नुको सट्टा। So this theory is fail. अनि कन्टिन्युटी इन कन्ज्युम्सन, अब कन्टिन्युटी कन्ज्युम्सन भएन भने त हाम्रो यो थ्योरी लागू भएन। अघि मैले इक्जाम्पल दिएको थिएँ, जस्तो कि हामीले बिहान खाना खान्छौँ होइन, लास्टमा ल भयो भनेपछि हामी छोड्छौँ, त्यसपछि दिउँसभरि अरू चिज केही खाएला अलि भोकै भइन्छ, अनि साँझ खाने बेलामा फेरि हामी सुरु गर्छौँ त मिठो मानी मानी। यदि बिहान भयो भनेर छोडेको भए त साँझ पनि हामीले त न सेटिस्फ्याक्सन त नेगेटिभै पाउनु पर्ने थियो नि त होइन यो थ्योरी अनुसार। तर टाइम ग्याप हुँदाखेरि यो थ्योरीले काम गर्दैन है, यो यसको विकनेस भयो। अनि ऱ्यासनालिटी, अब कन्ज्युमर सधैँ ऱ्यासनल हुन्छ, उसले अलवेज राइट डिसिजन गर्छ, रङ डिसिजन गर्दैन, आफ्नो लिमिटेड मनीको इन्कमको बेस्ट युटिलाइजेसन गर्छ भनेर जुन एजुम्सन मानिएछ, त्यस्तो नहुन सक्छ कि। कहिलेकाहीँ मान्छेले फ्रेन्डसिपको नाताले, कहिलेकाहीँ मान्छेले चाहिँ अलिकति हतार हतार भएको नाताले या दुनियाँ कन्डिसनहरू हुनसक्छ। ती कन्डिसनहरूमा मान्छेले त्यति धेरै डिपमा सोच्दा नि सोच्दैन कि मैले कति कन्ज्युम्सन गरेँ भने सेटिस्फ्याक्सन कति पाउँछु होला, होइन, कसरी म्याक्सिमाइज गर्ने होला। त्यति धेरै मान्छेसँग टाइम पनि हुन्न, त्यति धेरै मान्छेले सोचिरहेको पनि हुन्न जुन यो लले भन्छ। त्यसैले ऱ्यासनलिटी चाहिँ एकदमै व्यवहारिक छैन कि हामी क्रिटिसाइज गर्छौँ। Constant marginal utility of money, मनीको भेल्यु, मनीको मार्जिनल युटिलिटी सेम हुन्छ भन्छ कि, त्यो रङ छ नि त, होइन? जस्तो मसँग जति जति धेरै धेरै पैसा हुँदै गयो भने, करोडपति अरबपति भयो भने मसँग 1000 2000को मलाई भेल्यु हुन्छ त? हुँदैन नि, भेल्यु घट्दै जान्छ नि। जस्तो अर्को इक्जाम्पल हेरौँ, एउटा चाहिँ बाटोमा माग्न बसिरहेछ, तपाईँ त्यसलाई 1000 रुपियाँ दिनुहोस् त, कति खुसी हुन्छ त्यो। त्यसलाई 1000 रुपियाँको भेल्यु के छ? एकदम धेरै छ नि हामीलाई भन्दा। यो थ्योरीले त के भन्छ? Each and every people they have the same के त utility of the marginal utility of the money भन्छ, होइन? अनि धनीलाई पनि गरिबलाई पनि या बढी आम्दानी हुँदा पनि कम आम्दानी हुँदा पनि marginal utility of money remains constant भन्छ। त्यो व्यवहारिक छैन, this is wrong. अनि रेयर एन्ड क्युरियस कमोडिटी भनेको कतिपय रेयर कमोडिटीहरू हुन्छन् कि एकदमै तपाईँको हिरा मोतीहरू मान्नुहोस्, पुराना पुराना हुलाक टिकटहरू, होइन, पुराना पुराना पैसाहरू, पुराना पुराना मूर्तिकलाका ती अवशेषहरू, चित्रकलाका ती अवशेषहरू, ती चिज के हुन्छ त भन्दाखेरि मानव सभ्यताकै लागि चाहिँ करोडौँ अर्बौँ मूल्यको हुन्छ कि। जति त्यसको क्वान्टिटी बढ्दै गयो त्यति हाम्रो सेटिस्फ्याक्सन झन् बढ्दै जान्छ, घट्दैन। यो लागु हुन्न है यस्तो केसमा। अनि स्ट्यान्डर्ड युनिट, युनिट चाहिँ एकदम ठुलो हुनु भएन या एकदम सानो पनि हुनु भएन, स्ट्यान्डर्ड हुनु पऱ्यो भनेर यसले भनेको थियो नि त। यदि स्ट्यान्डर्ड युनिट भएन भने यो थ्योरीले काम गरेन। जस्तो इक्जाम्पलको लागि एउटा एकदम प्यास लागेको मान्छे छ, अब त्यसलाई चाहिँ टन्न गिलासमा पानी हालेर पानी पियाउनु पर्छ नि। अब एक एक चम्चा पानी खुवायो भने के हुन्छ त? अब कुनबाट कति मार्जिनल युटिलिटी पाउँछ भन्ने कुरा त क्यालकुलेसन गर्न गाह्रो हुन्छ नि। अथवा सुरुको एक चम्चीले पानीले जति उसलाई सेटिस्फ्याक्सन दिएको थियो त्योभन्दा बढी दिन सक्छ सेकेन्डले, होइन? किनभने एकदम थोरै वान स्पुन पानीले त उसको त्यो प्यास मेटिन सक्दैन नि त, होइन? यसरी चाहिँ हामीले यो क्रिटिसिजम पनि भ्यायौँ। तपाईँहरूलाई इक्जाममा लङ क्वेसन आउन सक्छ, यो एकदमै इम्पोर्टेन्ट छ, यसैले यसलाई चाहिँ एकदम राम्रोसँग प्रिपेयर गर्नुहोला। यतिन्जेल यहाँहरूले यो भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै मिहिनेत गरेर मैले यो भिडियो बनाएको छु। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि तपाईँ जस्तै यसरी परीक्षाको तयारी गर्दै रहनुभएका साथीहरूलाई यो भिडियो सेयर गर्न पनि नबिर्सिनु होला। Thank you.